समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि कामना गर्दछौँ। देश तथा परदेशमा रहनुहुने हाम्रा सम्पूर्ण शुभेच्छुकहरू, हाम्रा समादरणीय दर्शकवृन्दहरू अनि प्रेमिल भावले हामीलाई अत्यन्तै हौसला प्रदान गर्नुहुने हाम्रा सम्पूर्ण मनमुटुप्रति जीवन दर्शन 2 युट्युब च्यानल परिवार हार्दिक स्वागत गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानलका विभिन्न परिवेश र आयामहरूमा यहाँहरूले जुन किसिमको हामीलाई हौसला, ममता र स्नेह प्रदान गरिरहनु भएको छ, हामी अत्यन्तै ऋणी छौँ, हामी अत्यन्तै आभारी पनि छौँ। आज हामीले अलिकति फरक प्रसङ्गमा एउटा भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। आशा छ यहाँहरूले अन्तिम समयसम्म यो भिडियो सामग्रीलाई अवश्य पनि हेर्नुहुनेछ भनेर। यहाँहरूलाई आज हामीले एस्ट्रोलोजी अर्थात् ज्योतिष शास्त्रसँग सम्बन्धित एउटा अत्यन्तै गहन र महत्त्वपूर्ण विषयवस्तुसँग सम्बन्धित भिडियो सामग्री लिएर आएका छौँ र यहाँहरूले अहिलेको समयमा धेरै जनमानसले सुन्नुभएको माङ्गलिक दोषको बारेमा आजको भिडियो केन्द्रित रहेको छ। वास्तवमा माङ्गलिक दोष भनेको के हो र यसको निवारण कसरी गर्न सकिन्छ भन्ने प्रसङ्गमा यहाँहरूलाई हामी जानकारी गराउँदैछौँ। र जन्मकुण्डलीमा यदि जन्मकुण्डलीमा यहाँको प्रथम स्थान, चारौँ स्थान, सातौँ स्थान, आठौँ स्थान र बाह्रौँ स्थानमा यदि मङ्गल ग्रह बसेको छ भने यहाँहरू अवश्य पनि माङ्गलिक योगमा जन्मिएको व्यक्ति हुनुहुनेछ। र अर्को प्रसङ्ग, यहाँहरूले माङ्गलिक दोषको प्रभाव भनेको दाम्पत्य जीवनसँग अलिकति बढी प्रभावित भएको हुनाले पनि र यदि यहाँहरूको कुण्डलीमा यी पाँचवटा घरहरूमा मङ्गल ग्रह त्यो पनि एक्लै बसेको अवस्थामा अथवा शक्तिशाली भएर बसेको अवस्थामा चाहिँ यहाँहरूको जीवनमा माङ्गलिकको प्रभाव अलिक बढी पर्ने गर्दछ। र माङ्गलिक हुनुको अर्थ पछिल्लो समयमा जति भ्रम फिजाइएको छ, जति हामीमा भ्रम बढिरहेको छ, त्यस्तो भन्ने अवश्य पनि होइन। र यहाँहरूलाई अर्को कुरा पनि हामी के अवगत गराउँछौँ भने मङ्गल भनेको अत्यन्तै निडर ग्रह हो, मङ्गल भनेको स्पष्ट ग्रह हो। र यदि तपाईँहरू माङ्गलिक हुनुहुन्छ भने तपाईँसँग निर्णय गर्न सक्ने, काम गर्न सक्ने र आफ्नो कुरालाई अरूसँग व्यक्त गर्न सक्ने स्पष्ट क्षमता छ। त्यो क्षमता नै अहिलेको आवश्यकता हो। यसरी पनि यसलाई व्याख्या गर्न चाहिँ सक्नुहुन्छ। तर पनि यसको प्रभावले दाम्पत्य जीवनमा धेरै व्यक्तिहरूको नकारात्मक प्रभाव परेको या कतिपय अवस्थामा दाम्पत्य जीवनमा खटबड भएको र पछिल्लो अवधिमा धेरै सम्बन्धहरू बिग्रँदै गएको तितो यथार्थ पनि हामीसँग जीवित रहेकोले अब हामी यहाँहरूलाई सकेसम्म वैवाहिक कर्म गर्दाखेरि चाहिँ माङ्गलिक योग जुराएरै बिहा गर्नु, विवाह सम्पन्न गर्नु अति उपयुक्त हुनेछ। यदि त्यस्तो अवस्था नरहेको खण्डमा चाहिँ यहाँहरूले आँखसँग विवाह गर्न सक्नुहुन्छ। अनि त्यसै गरिकन लक्ष्मी नारायण, नारायण भगवान छोरी मान्छेको नारायणको प्रतिमासँग अनि लक्ष्मीको प्रतिमासँग अनि अर्क विवाहसँग, यसरी यो विभिन्न किसिमका विवाहका विधानहरू छन्। त्यो विवाहको विधानलाई सम्बद्ध गरेर मात्रै विवाह कर्म गर्नुहोला। र माङ्गलिक योग परेको व्यक्तिले सकेसम्म मङ्गलबारको दिन भगवान गणेशको पूजा गर्ने, उपासना गर्ने अनि गणेश भगवानको दर्शन गर्ने, गणेशलाई 21 दुबो, 21 सुते बत्ती, 21 लड्डु चढाउने र ओम गम गणपतये नमः अरू केही गर्न सक्दैन भने पनि यही मन्त्र उच्चारण गरेको खण्डमा र गणेश भगवानको एउटा मुगालाई यहाँहरूले तामा अथवा पञ्चधातु अथवा सुनमा धारण गरेको खण्डमा चाहिँ माङ्गलिक दोषको प्रभाव चाहिँ बिस्तारै घट्दै जानेछ। र यदि यहाँहरूको विवाहको उमेर 30 वर्षभन्दा माथि भइसकेको छ भने चाहिँ माङ्गलिक दोषको असर अत्यन्तै कम पर्ने पनि बुझिन्छ। जति जति हाम्रो उमेर बढ्दै जान्छ त्यति त्यति ग्रहजन्य दोषहरू चाहिँ हट्दै जाने हुनाले पनि यहाँहरूले जति भ्रममा पर्नुभएको छ माङ्गलिक दोषसँग सम्बन्धित, त्यति भ्रममा चाहिँ नपर्नको लागि आग्रह गर्दछौँ। र यदि यहाँहरू माङ्गलिक दोष छ भने चाहिँ हामीले बताए अनुसारका विधिहरूलाई अगाडि बढाएर विवाह कर्म गर्नुभयो भने अवश्य पनि यहाँहरूको जीवन पूर्ण रूपमा सफल र अगाडि बढ्न सक्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यो माङ्गलिक दोषसँग सम्बन्धित केही सामग्रीहरू यहाँहरू समक्ष आज हामीले प्रस्तुत गऱ्यौँ। अन्य विविध विषयवस्तुहरूमा फेरि पछिल्ला अङ्कहरूमा हामी भेट हुने प्रतिबद्धता व्यक्त गर्दै जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट यो छोटो भिडियो क्लिपमा बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।